माईजोगमाई गाउँपालिकाले युवा उद्यमशीलता प्रवर्धनका लागि सञ्चालन गरेको कार्यक्रम उपाध्यक्षसँग युवा उद्यमी कार्यक्रम अन्तर्गत केही दिन अगाडि वितरण गरिएको सामग्रीसहित भट्टराई बिस्कुट तथा बेकरी उद्योगको आज उद्घाटन गरिएको छ।
माईजोगमाई गाउँपालिकाको उपाध्यक्षसँग युवा उद्यमी कार्यक्रम अन्तर्गत हामी माईजोगमाईमा एउटा नयाँ सुरुवात गर्दैछौँ। एउटा उद्योग व्यवसाय सञ्चालन गरेर यहाँको स्थानीय उत्पादनलाई चाहिँ यिनी प्रशोधन गरेर यहीँ उपभोग गर्दै यहाँबाट बाहिरसम्म लगेर भोलि औद्योगिकरण व्यवसायीकरण गर्ने मनसायले माईजोगमाई गाउँपालिकाले यहाँभन्दा अगाडि 5 दिनसम्मको चाहिँ कोदोको बिस्कुट तथा बेकरी सम्बन्धी तालिम दिएर त्यो व्यवसाय सञ्चालन गर्ने इच्छुक उद्यमी व्यवसायीलाई चाहिँ हामीले चाहिँ वस्तुगत सहायता यो बेकरी ओभन अनि त्यस्तै गरी मिक्सर उपलब्ध गराएका थियौँ। र आज चाहिँ हाम्रो जसले यो उद्योग व्यवसाय सञ्चालन गर्न चाहिरहनु भएको थियो माईजोगमाई गाउँपालिका वार्ड नम्बर 1 बस्ने पार्वती भट्टराईज्यू, उहाँलाई हामीले यो सामान हस्तान्तरण गरेपछि उहाँले चाहिँ सुरुवात गरिसक्नु भएको छ। र आज हामी चाहिँ विधिवत रूपमा चाहिँ यो व्यवसायको
स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि कोदोको बिस्कुट बनाउने उद्योगको आज एक कार्यक्रमका बीच माईजोगमाई गाउँपालिका अध्यक्ष कुशबहादुर थेबे र उपाध्यक्ष प्रवीणा राईले उद्घाटन गरेका हुन्। उद्घाटनमा बोल्दै उपाध्यक्षसँग उद्यमी कार्यक्रमकी संयोजक प्रवीणा राई।
धन्यवाद छ सदस्य सचिव युवा उद्यमी उपाध्यक्ष युवा उद्यमीका सदस्य सचिव तथा सामाजिक शाखा प्रमुखज्यू, यस कार्यक्रममा पाल्नुभएका गाउँपालिकाको अध्यक्षज्यू, यस कार्यक्रममै पाल्नुभएका हाम्रो सञ्चारकर्मीज्यूहरू, उपस्थित महानुभावहरू, विशेष यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै अब यो चाहिँ सबै कुरा सरले भनिसक्नु भएको छ। यो चाहिँ एउटा उपाध्यक्षसँग युवा उद्यमी भनेर जो उद्यमी छ उसले उहाँलाई नै हामीले हस्तान्तरण गरेका छौँ। अब आगामी दिनमा चाहिँ उहाँलाई सपोर्टको कार्यक्रमहरू हामी गर्ने सकेसम्म गर्छौँ, तर उहाँ आफैले पनि म उद्यमी यो यस आज उहाँलाई चाहिँ प्र्याक्टिसको लागि हामीले गराएको थियौँ, तर यति धेरै सामानहरू बनाइसक्नु भएको छ। अब यसको थप प्रचार प्रसारमा लागेर उहाँको उद्योगमा चाहिँ थप टेवा पुग्छ भन्ने अपेक्षा गरेका छौँ। र अघि पनि सरले भन्नुभयो जस्तै हामीले चाहिँ जति नै बेला पनि यहाँलाई सम्पर्क गर्छौँ। अब यो चाहिँ माईजोगमाईको एउटा माईजोगमाईमा चाहिँ के के चाहिँ लान सकिन्छ भन्दा पर्यटकहरूले चाहिँ यो चाहिँ एउटा कोदोको बिस्कुट यहीँको उद्यम यहीँको उद्यमीहरूले बनाउनु भएको भनेर एउटा ब्रान्डको रूपमा पनि हामीले लाने लैजाने भन्ने उद्देश्य छ। र यो उद्देश्यमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव, विशेष गरी गाउँपालिका अध्यक्षज्यू, कार्यपालिका, हाम्रो सम्पूर्णलाई धन्यवाद दिँदै यसको अझै फलोस् फुलोस्, अझै प्रगति होस् भन्ने कामना गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद।
उद्घाटन कार्यक्रममा बोल्दै माईजोगमाई गाउँपालिका अध्यक्ष कुशबहादुर थेबे।
धन्यवाद कार्यक्रम सञ्चालक। माईजोगमाई गाउँपालिका को आर्थिक सहयोगमा उपाध्यक्षसँग युवा उद्यमी भन्ने कार्यक्रम अन्तर्गत हामीले यो नयाँ बजारको केन्द्रमै चाहिँ यो कोदोको बिस्कुट तथा बेकरी उद्योग सञ्चालन गर्नका निमित्त हामीले जुन यहाँको स्थानीय महिला पनि हुनुहुन्छ पार्वती भट्टराई, उहाँलाई चाहिँ पालिकाको सम्पूर्ण कार्यविधि र यो समितिको निर्णय अनुसार चाहिँ हामीले यो उहाँलाई चाहिँ वस्तुगत सहयोग गर्ने जुन कार्यक्रम अन्तर्गत गरेका थियौँ। र आजबाट चाहिँ यो विधिवत रूपमा चाहिँ यसको उत्पादन सुरु भएको दिन र औपचारिक रूपमा उद्घाटन गर्ने दिन हामी उपस्थित छौँ। र यो कार्यक्रममा उपस्थित उपाध्यक्षज्यू, अन्य बजार व्यवस्थापन समितिका उपाध्यक्षज्यू, स्थानीय समाजसेवी पत्रकार साथीहरू, हाम्रो उद्यमी पार्वती भट्टराई लगायत सबै उपस्थित महानुभावहरू, हामीले खास भन्नुपर्ने कुरा भनेको माईजोगमाई गाउँपालिकामा हाम्रा आम नागरिकहरूलाई हामीले कसरी अब व्यावसायिक बनाउने र आर्थिक उन्नति कसरी गर्ने र पालिकालाई आर्थिक हिसाबले कसरी समृद्ध बनाउने भन्ने चिन्ता हामीलाई धेरै अगाडिदेखि थियो। र हामीले विभिन्न चरणमा विभिन्न कार्यक्रम अन्तर्गत हामीले चाहिँ व्यवसायी उत्पादन गर्ने, उद्यमी उत्पादन गर्ने अन्य कार्यक्रमहरू पनि विगत वर्ष र यो वर्षहरूमा पनि हामीले सञ्चालन गर्दै आएका छौँ। हामीले विभिन्न ट्रेनिङहरू पनि दिएका छौँ। र यस वर्ष चाहिँ अलिकति यो युवा उद्यमीसँग उपाध्यक्षसँग युवा उद्यमी भन्ने कार्यक्रममा चाहिँ यसपालि अलिकति फरक काम गर्न पाउँदाखेरि चाहिँ हामीलाई पनि एकदमै गाउँपालिकाको तर्फबाट हामीलाई पनि यसमा चाहिँ एकदमै आत्मसन्तुष्टि भएको छ। तर यो हाम्रो आत्मसन्तुष्टि चाहिँ तब मात्रै चाहिँ त्यसले पूर्णता पाउँछ जबकि हामीले चाहिँ यो स्थानीय उत्पादन हाम्रो कोदोबाट चाहिँ बिस्कुट बनाउने र अन्य बेकरीहरूको जुन यो उद्योगले सेवा सञ्चालन गरेको छ। यो उद्योगले चाहिँ एकदमै राम्रोसँग चाहिँ यो उद्योगलाई चाहिँ राम्रोसँग सञ्चालन गरेर यहाँको जुन हाम्रो सपना हो, हाम्रो जुन आकांक्षा हो, त्यो आकांक्षालाई पुरा गर्दै स्थानीय ठाउँमा हाम्रो उत्पादन र यो बिस्कुट चाहिँ यो हाम्रो गाउँपालिकाको एउटा पहिचानको रूपमा निरन्तर रूपमा चाहिँ यो उत्पादनलाई निरन्तरता दिइरहन जबसम्म उहाँले सकिरहनुहुन्छ तब मात्रै हामी चाहिँ सफल भएको हामीले त्यसलाई चाहिँ मान्न सक्छौँ। त्यसैले उहाँको व्यवसायिक चाहिँ जीवनको यो व्यवसायको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु म पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
भट्टराई कोदोको बिस्कुट तथा बेकरी उद्योगकी सञ्चालक पार्वती भट्टराई यसो भन्छिन्।
विशेष त माईजोगमाई गाउँपालिकालाई धेरै धेरै धन्यवाद। म पनि व्यवसाय गरेर निकै वर्षै भइसक्यो बसेको र पनि केहीबाट पनि सफलता हासिल गर्न सकिएन। अब यो मेसिनहरू गाउँपालिकाले प्रदान गरे बापत अब आजदेखि सुरु गरेको छु, अब गर्छु भन्ने नै आँटले नै मैले यहाँसम्म कति गरेरै गरेर आएँ। विशेष धन्यवाद।
उपाध्यक्षसँग युवा उद्यमशीलता प्रवर्धनका लागि सञ्चालन गरेको कार्यक्रममा 6 जना युवा उद्यमीहरूलाई व्यावसायिक सामग्री वितरण गरिएको थियो। 6वटै वडाका उद्यमी गरिरहेका युवाहरूलाई सामग्री प्रदान गरिएको थियो। गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रममा सहभागीहरूले 75% अनुदानमा सामग्री प्राप्त गरेका थिए।